मिल्दैन।
के गर्ने भनेर आयोजकसँग गएर सोध्ने, यहाँ सोध्ने होइन, हामीलाई सोध्ने।
के अन्त दर्ता
सर, अब यो पत्र चाहिँ के हुन्छ, फिर्ता लिएर जानुहुन्छ कि अथवा के हुन्छ सर?
पत्र अब के यो दर्ता
त्यही भने अब उता अफिसले त यतै दर्ता गरेर गर्नु भनेर पठायो होला नि सर।
सरसफाइ भइसके पछाडि पनि जरिवानाका जुन कुराहरू ल्याइएको छ ती कुराहरू बेठिकै हुन् नि।
त्यति बेला महानगरबाट खटिएको टोलीले त्यो पत्र नबुझिसके पश्चात फर्किँदैछ।
बजारमा आएको हल्लाको कुरा नगरौँ। एउटा विधिवत रूपमा संस्थागत रूपमा उहाँले जुन चिठी बेठिक ठाउँमा पठाउनु भयो ठिक ठाउँमा पठाउनुहोस् भन्ने हाम्रो अनुरोध हो। सामान्य इस्युजहरू यहाँ आइपुग्दै आइपुग्दैनन्। त जिल्ला कमिटीहरू नै सक्षम छन् यस्ता कुराहरू चाहिँ कुरा गर्नको लागि, आयोजकहरू नै सक्षम हुनुहुन्छ।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
यति बेला हामी एमाले पार्टी कार्यालयमा रहेका छौँ। तपाईँले देखिराख्नु भएको छ एमाले पार्टी कार्यालयमा यति बेला जुन काठमाडौँ महानगरपालिकाका मेयरले अस्ति दरबार मार्गमा काटेको त्यो पत्र थियो, त्यो पत्र बुझेन भन्ने कुरा आइरहेको छ। के हो
दर्तै गराउनु
दर्ता हुँदैन, कसले भनेर दर्ता हुन्छ यहाँ? आयोजक यो होइन, पार्टी कार्यालय भनेर भनिसकेपछि बुझ्नुहुन्न सामान्य कुरा पनि।
के अन्त दर्ता गर्न मिल्दैन?
के गर्ने भनेर आयोजकसँग गएर सोध्ने, यहाँ सोध्ने होइन, हामीलाई सोध्ने होइन। आयोजक भएमा जानु सोध्नुहोस् त्यहाँ।
काठमाडौँ ललितपुर जिल्ला कमिटी काठमाडौँ ललितपुर भक्तपुर,
हजुर
यहाँ दर्ता गर्न मिलेन।
मिल्दैन।
ए हस् हस्, thank you.
तपाईँको नगरपालिकालाई मेयर साहबलाई लेखेको चिठी वडा कार्यालयमा दर्ता हुन्छ र हुँदैन नि। त्यस्तो कुरो बुझ्नु पऱ्यो नि, सामान्य कुरो पनि।
हस् हजुर, हस् हस्, thank you.
हस् हस् हस्,
अब यो चाहिँ फिर्तै लिएर जानुहुन्छ पत्र चाहिँ?
होइन, काठमाडौँ जिल्ला कार्यालयमा ल्याएर जानुहोस् न तपाईँहरू।
आयोजकलाई दिनु
स्कुलमा बच्चाले होमवर्क गरेन घर आएर बाउलाई पनिसमेन्ट दिनु हुँदैन।
सर? अब यो पत्र चाहिँ के हुन्छ, फिर्ता लिएर जानुहुन्छ कि अथवा के हुन्छ सर?
पत्र अब के यो दर्ता
त्यही भने अब उता अफिसले त यतै दर्ता गरेर गर्नु भनेर पठायो होला नि सर। यति बेला महानगरबाट खटिएको टोलीले त्यो पत्र नबुझिसके पश्चात फर्किँदैछ। यति बेला नेकपा एमालेको पार्टी कार्यालयमा हामीले देखिरहेका छौँ जुन पत्र बालेन्द्र शाह, नगर प्रमुख बालेन शाहले चाहिँ काट्नु भएको थियो, फोहोर मैला गरेको भनेर जुन पत्र काटिएको थियो, त्यो पत्र यति बेला एमाले पार्टी कार्यालयको तर्फबाट यहाँका प्रतिनिधिहरूले नबुझिसके पश्चात यति बेला महानगरको टोली फर्किएको छ। यति बेला अब के हुन्छ, उहाँहरूले भनिराख्नु भएको छ आयोजक हामी भएको भए हामी बुझ्थ्यौँ, तर आयोजक जो हो उहाँहरूलाई चाहिँ बुझाउन तपाईँहरूलाई चाहिँ हामी भन्छौँ यो चाहिँ यहाँको नाममा, यो एमाले पार्टी कार्यालयको नाममा काटिएको छैन भनेर उहाँहरूले भनिराख्नु भएको छ। अब यो घटनाले कसरी अगाडि बढ्छ अथवा के हुनेछ त्यो चाहिँ हेर्न बाँकी रहेको छ। अहिले चाहिँ तपाईँले देखिराख्नु भएको छ। हामी अहिले एमाले पार्टी कार्यालय अगाडिबाट यो रिपोर्टिङ गरिरहेका छौँ। यति बेला जुन दरबार मार्गमा एमाले गरेको जागरण सभा थियो, त्यो जागरण सभा गरिसके पश्चात काठमाडौँ महानगरपालिकाले फोहोर गरेको भन्दै एउटा 1 लाख जरिमाना सहितको पत्र काटेको थियो। उक्त पत्र बुझाउनको लागि आज काठमाडौँ महानगरपालिकाको टिम यो कार्यालयमा, एमालेको पार्टी कार्यालय, केन्द्रीय पार्टी कार्यालयमा आएको थियो। यद्यपि त्यो पत्र चाहिँ एमाले पार्टी कार्यालयका प्रतिनिधिहरूले बुझ्न मानेनन्। हामी आयोजक होइनौँ, जो आयोजक हो उहाँहरूलाई नै बुझाउनु, यो सामान्य कुरा हो, यति पनि बुझ्नुहुन्न भन्दै उहाँहरूलाई फर्काएको अवस्था छ। अब के हुनेछ त्यो चाहिँ हामी तपाईँलाई थप घटना विवरण, यो घटनाक्रम हामी देखाउने नै छौँ। हामीसँगै रहेर यो भिडियो अन्तिमसम्म हेर्नु।
क्वेसन गर्न चाहे, जसरी पत्र यहाँ ल्याउँदै गर्दाखेरि तपाईँले के भन्नुभयो भने, यहाँ एमालेकै एउटा सदस्यले के भन्नुभयो भने अब स्कुलमा विद्यार्थीले गृह कार्य गरेन भने अभिभावकलाई थर्काउनु स्वाभाविक होइन। अब तपाईँले पनि भन्नुभयो जिल्ला यो कमिटी छ नि एमालेको, यो पनि यो केन्द्रीय यो कार्यालयको यो अभिभावकत्व निर्वाह गर्दैन।
होइन, त्यो त त्यहाँबाट प्रसङ्ग आएपछि हामी कुरा गरौँला नि, साथीहरूले पत्र बुझ्नु होला, कुरा आउला, आउन पर्ने भयो नि आउला, नत्र त कति इस्युजहरू हुन्छ नि, सामान्य इस्युजहरू यहाँ आइपुग्दै आइपुग्दैनन्। त जिल्ला कमिटीहरू नै सक्षम छन् यस्ता कुराहरू चाहिँ कुरा गर्नको लागि, आयोजकहरू नै सक्षम हुनुहुन्छ।
अब एमालेका ठुल्ठुला नेताहरूले पनि भनेको छ कि महानगरले एमालेसँग चाहिँ भिख माग्यो 1 लाखको भनेर पनि भन्नुभएको छ। यो विषयवस्तुमा के भन्नुहुन्छ?
त्यसमा मेरो भन्नु केही पनि छैन। कसले के प्रसङ्गमा के भन्नुभयो त्यो थाहा पनि छैन हामीलाई, हाम्रो नोटिसमा आएको पनि छैन। त्यो भएको हुनाले बजारमा आएको हल्लाको कुरा नगरौँ। एउटा विधिवत रूपमा संस्थागत रूपमा उहाँले जुन चिठी बेठिक ठाउँमा पठाउनु भयो ठिक ठाउँमा पठाउनुहोस् भन्ने हाम्रो अनुरोध हो।
जस्तो एउटा स्थानीय तहले यस्तो कार्यक्रम राखिराख्दा, जागरण सभा जस्तो कार्यक्रम राखिराख्दा यसरी दण्डित गर्नु, यसले चाहिँ कस्तो सङ्केत दिन्छ अथवा कस्तो म्यासेज जान्छ बाहिर? एमाले कसरी हेरेको छ?
होइन, अब यदि बेठिक हुन्छ भनेदेखि कानुन सम्मत गर्ने कुरालाई एमाले बेठिक भन्दैन, तर हुँदै नभएको कुरालाई चाहिँ गर्न खोज्ने कुरो बेठिकै भन्छ नि एमाले।
होइन, सरसफाइ पनि गरिसकेको थियो तैपनि पत्र काटियो भन्ने कुरा पनि बाहिर व्यापक छ नि त। यस विषयमा त तपाईँहरूले पनि भन्नु पर्ला, सरसफाइ काटिसक्यो।
त्यो त भएकै कुरा हो। सरसफाइ भइसके पछाडि पनि जरिवानाका जुन कुराहरू ल्याइएको छ ती कुराहरू बेठिकै हुन् नि।
एउटा मेरो प्रश्न, जसरी विगतमा भृकुटी मण्डपमा गरियो होइन, यसपालि यो दरबार मार्गमा गरिँदै गर्दाखेरि कतिले यो ट्राफिक जामको पनि समस्या भोग्नु पर्यो, विभिन्न समस्याहरू भोग्नु पर्यो आम ग्राहीहरूले चाहिँ। यो चाहिँ कतिको उपयुक्त? यो दोस्रो दल हो होइन, अब यो सत्तामा पनि छ, अहिले सत्ता सहकार्य पनि गरिरहेको छ, यो कति जिम्मेवारपूर्ण चाहिँ यो काम हो त? यो
राजनीतिक पार्टीहरू जनताका अभिन्न अङ्गहरू हुन्। उनीहरूले आफ्ना कुराहरू संवैधानिक प्रावधान अनुसार जनताको बिचमा लैजान्छन्। कैयौँ देशमा ठुला ठुला पार्कहरू हुन्छन्, हामीसँग त्यस्तो स्थिति छैन। त्यो नभएको हुनाले हामी सडकमा गएर धेरै मान्छेहरू जम्मा हुँदाखेरि कार्यक्रमहरू सञ्चालन गर्न बाध्य हुन्छौँ। त्यसकारण हामीले नेपाल सरकारको सम्बन्धित निकायसँग हाम्रा कमिटीहरूले निवेदन दिएर अनुमति लिएर सञ्चालन गरिएको कुरा हो। जहाँसम्म जनतालाई अप्ठ्यारो भयो भन्ने कुरा छ, हामीले त्यो अप्ठ्यारोलाई बुझेर सकभर छोटो समयमा कार्यक्रम सम्पन्न गर्ने कुरा गऱ्यौँ र जनताको अप्ठ्यारोप्रति त हामी पनि बुझ्छौँ नि, हामी क्षमा प्रार्थी नै छौँ नि। जनतालाई पर्न गएको अप्ठ्यारोमा हामी कहिले पनि ठिकै हो भनेर भन्दैनौँ। अप्ठ्यारो पर्यो तर हाम्रो पनि बाध्यता जनताले बुझिदिनु पर्यो।
हिजोको जागरण सभालाई के भनेको छ भने यो जागरण सभा होइन भोजभतेरको सभा हो भनेर पनि भन्नुभएको थियो, यो टिप्पणीमा के भन्नुहुन्छ?
होइन, भन्न त धेरै मान्छेले धेरै कुराहरू गर्नुहुन्छ, त्यो मेरो केही टिप्पणी छैन।
त्यहाँ सरसफाइ गर्दाखेरि रक्सीका बोतलहरू पनि थिए त्यहाँ।
कि केही भयो थिएन त्यहाँ धेरै रेस्टुरेन्टहरू पनि छन्, होटलहरू पनि छन्, कतिले बाहिर राखे होलान्, कतिले भित्र राखे होलान्। यस्तो प्रश्न त मैले के उत्तर दिउँ र? त्यो स्थानीय रेस्टुरेन्टहरूले गरेको कुरालाई त मैले नेकपा एमाले रक्सी खुवाएर भोज कहिले पनि गर्दैन, त्यस्तो कुराहरू त कल्पनै गर्नु पर्दैन।
हस्, धन्यवाद कुराकानी।
हस्, ल धन्यवाद।
दर्शक महानुभावहरू नमस्कार, म अर्जुन विष्ट। यति बेला तपाईँले देखिराख्नु भएको छ म एमालेको केन्द्रीय कार्यालय च्यासलमा आइपुगेको छु। भर्खर मात्रै यहाँ महानगरपालिकाको टोली आएर फर्किएर गएको छ। महानगरपालिकाको टोली के कारणले आएको थियो भन्दा अस्ति दरबार मार्गमा भएको त्यो जागरण सभामा जुन फोहोर मैला गरेको थियो, त्यो फोहोर मैलामा चाहिँ महानगरपालिकाले पत्र काटेको थियो। उक्त पत्र बोकेर महानगरपालिकाको टिम यहाँसम्म आएको थियो। यद्यपि त्यो पत्रलाई चाहिँ केन्द्रीय कार्यालयका पदाधिकारीहरूले चाहिँ बुझेनन्। त्यो किन बुझेनन् भन्दाखेरि जिल्लाको समितिले त्यो आयोजना गरेको र जिल्ला समिति त्यसको आयोजक भएको हुनाले तपाईँ गलत ठाउँमा आउनुभयो। यो चाहिँ बच्चाले स्कुलमा यदि कुनै गलती गरेको खण्डमा त्यो चाहिँ उसको अभिभावकलाई घरमा गएर कारवाही गर्नु जस्तै भयो, यो तपाईँहरूले नियमसङ्गत गर्नु भएन भन्ने कुरा भनेर उहाँहरूले फर्काउनु भएको छ। यसबेला हामी केन्द्रीय कार्यालयमा भइराख्दा यहाँका पदाधिकारीहरूसँग पनि थोरै हामीले अन्तर्क्रिया गरेका छौँ, कुराकानी गरेका छौँ। उहाँहरूको बुझाइ के हो यो विषयमा, उहाँहरूले के भन्न खोज्नु भएको, जुन अस्ति जागरण सभा गर्नुभएको थियो त्यो जागरण सभामा उहाँहरूले फोहोर मैला सरसफाइ गरिसके पश्चात पनि महानगरपालिकाले हामीलाई पत्र काट्यो भनेर एक खालको जिकिर पनि गरिराख्नु भएको छ। यसमा सत्यता कतिको छ, के भन्नुहुन्छ, यसबारेमा पनि बुझ्ने कोसिस गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो हेर्दा तपाईँको मनमा के लाग्छ कृपया कमेन्ट गर्नुहोला।